ल ल साथीहरू, गुड मर्निङ अनि नमस्कार नमस्कार। के छ हल्ली चल्ली सबैजना संसारमा हुन्छ ल। कुखुरा दिनुभयो पानी त्यतै च्यातेर होइन। आज हामी यतै घरतिर छौँ आज होइन, घरतिर छौँ। घरतिर चाहिँ आज खासै बालुङतिर गइचाल मेसो मेस्लो केही भएन, त्यही भएर चाहिँ हामी आज कुखुरा काटेर खाँदैछौँ। यो चाहिँ कस्तो भन्दा ब्रोइलरै हो, तर चाहिँ एउटा चल्ला त्यस्तो परेछ कि त्यो चाहिँ अहिले चाहिँ लगभग 4.5 किलो छ। त्यसलाई चाहिँ आज काटेर टक्क लाएर बसेको बेला चट्ट खाऊँ भनेर चाहिँ लागिरहेछ। अब चाहिँ कुखुरा काटिन्छ एकैछिनमा होइन। आज चाहिँ फ्राइडे हो, भोलि स्याटरडे होइन। सबैजनालाई एडभान्समा ह्याप्पी स्याटरडे भन्न चाहन्छु। शनिबार त तपाईँहरूको त खाली समय हुन्छ होला, घुम्न जानुहुन्छ होला, यस्तै यस्तै। हामी चाहिँ यस्तै भोलि चाहिँ फेरि बालुङ जान्छ, यस्तै छ है। गाडी चाहिँ हामी डेन्ट पेन्ट गर्न लाग्छौँ, गाडी चाहिँ डेन्ट पेन्ट गर्दैछौँ। अब यो 4-5 दिन लाग्छ डेन्ट पेन्ट गर्न। त्यहाँपछि चाहिँ गाडी चाहिँ फेरि न्यू हुन्छ, ब्रान्ड न्यू हुन्छ। हाम्रो घरमा ढुङ्गा छ, यस्तै छ है। घरतिर यस्तै छ माहौल चाहिँ। अब चाहिँ म कुखुरा काट्न लाग्छु, कुखुरा काट्न लाग्छु, कुखुरा काट्न। आमामा घरमा छ त कुखुरा काट्न लाग्छु, कुखुरा काट्न लाग्छु। आमामा ल्याउ यता। यो लगभग 4.5 किलो जति छ है। One, two. ए पानी चाहिँ तातो पानी हाल्यौँ होला, रन्काएर खुट्टा सुट्टा आन्द्रा भुँडी सबै सबै भोटेले खान्छ, पाङ्रा खान्छ, सबै भोटेले खान्छ। हामी चाहिँ मासु मात्रै खान्छौँ। ओहो, पानी धेरै गरेर भने त्यो भयो। त्यहाँदेखि यहाँ बच्चा होला है, बच्चा मजाले ल। क्या दामी छ मासुमा कुखुरा त है। कहाँ लैदिनु भन्थ्यो मेरो हामीले बरङ लाने भनेको, बरङ लाने भने बरङ लगिएन है। के भन्दा यो चाहिँ लास्ट हामीले खान लेखेर चाहिँ कोइलर हो क्या, कोइलर ब्रोइलर हो, तर चाहिँ ब्रोइलरको चल्लाभित्र नि यस्तो एउटा चल्ला परेछ, त्यही भएर राखेको। हामीले खानु पर्ला कुनै दिन यसो मिसो मिलाएर भनेको। आज चाहिँ बालुङ जाने मेसो मेलो परेन साथीहरू, त्यही भएर चाहिँ कुखुरा बनाउँदैछु है मैले आज। कुखुराको तपाईँको झोल बनाएको, कुखुरा झोल झोल गराउने त्यति धेरै नि झोलै ठिक्क ठिक्क ग्रेभी स्टाइलको बनाएर च्याप्प लाएर भातसित खानुपर्छ आज। कुखुरा लगभग लगभग भुत्लाइसकेँ म होइन। अब यसलाई चाहिँ आन्द्रा भुँडी निकाल्छु, आन्द्रा भुँडी निकालेर यसलाई चाहिँ अनि चाहिँ फेरि ग्यासले पोल्नु पऱ्यो होइन। पोली च्याट्ट पारेर काट्छु अनि पकाएर खानुपर्छ। यसलाई साथीहरूले हेर्दै गर्नुहोस्। लोकल कुखुराको, लोकल कुखुरा है, कोइलर कुखुराको मासु कसरी बनाउनु भने खतरा मिठो हुन्छ कोइलर कुखुरा पनि। ल राम्रो पोल्नुपर्छ, नपोल्यो भने चाहिँ आमामामा रे, यो चाहिँ भोटेलाई, यो भोटेलाई हो। भोटे ल चाहिँ भोटे ए हेर दिँदा हो त, ल खाऊ तिमी खाऊ, इन्जोय गर ल, इन्जोय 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 गर। अब हामी चाहिँ काट्दैछौँ। हामीलाई चाहिँ एउटा साप्रा र एउटा साटिया पुग्छ होला होइन। ओहो मासु त आमामामा रे, बढिया है, बहुत बढिया है। तेरेको त बबाल दामी छ है। यो चाहिँ पानीमा हाल्ने फेरि। आमा त मासु देखाएको है, फुकिरहेको त यस्तो दामी छ। आमा त्यो राखौँ भाइ।
प्याज काट्दैछौँ। प्याज चाहिन्छ होइन, कम्तीमा 3टा प्याज ल्याउनुहोस्, 3-4वटा प्याज हाल्नुहोस्, किन भन्दाखेरि प्याज हाल्यो भने बल्ल अलि मिठो हुन्छ होइन। प्याज चाहिँ हाम्रो अदुवा लसुन चाहिँ उता रेडी भइसकेको छ। हामी चाहिँ अदुवा लसुन त थिचिसकेका छौँ। हामी चाहिँ प्याज काटिसकेको छौँ। के के हाल्छु भने तपाईँलाई म देखाउँछु साथीहरू, केही होइन, ढुक्क हुनुहोस्। म तपाईँलाई जे जे हालेर पकाउँछु सबै देखाउँछु मैले। प्याज लगभग काटिरहेको छु, यसो गर्ने, यहाँ प्याज राख्ने, यस्तो गराउने लगभग यति प्याज भए हुन्छ। हामी चाहिँ किन भन्दाखेरि लगभग 1 किलो मासु पकाउँछौँ। 1 किलो मासु लगभग 200 ग्राम प्याज भए हुन्छ। हाम्रो चाहिँ ग्यास चाहिँ रेडी भइसक्यो। प्याज काट्दाखेरि खत्रै पिरो भयो, डेन्जर पिरो चाहिँ प्याज चाहिँ आमा डेन्जर रहेछ, आमा खतरा आयो, खतरै पिरो छ। ल अब चाहिँ हामी त्यहाँ तेल हाल्छौँ। तेल हाल्दैछु अलि, किन भन्दाखेरि म चाहिँ अहिले जिरा र मेथी थोरै पड्काउँदैछु है, जिरा र मेथी भयो। अनि तपाईँसँग रातो खुर्सानी राख्नुहोस्, रातो खुर्सानी राख्नुहोस्, रातो खुर्सानी राख्नुहोस्। अब एकैछिन हल्का चलाउने कि तपाईँसँग छ होल गरम मसला छ भने होल गरम मसला पनि राख्न सक्नुहुन्छ साथीहरू चाहिँ। हामी चाहिँ होल गरम मसला छैन, हामी चाहिँ सिधै गरम मसला डालिदिने हो। यो गरम मसला कराउने गरम मसला राखिदिने सिधै चाहिँ, किन भन्दाखेरि हामीसँग होल गरम मसला छैन। अब यहाँ किन भने पनि छैन होल गरम मसला, किन भन्दाखेरि हामी चाहिँ गाउँ बस्छौँ नि त, त्यही भएर नि हो। यता प्याज रेडी छ होइन, प्याज काटेर राखिसकेको छु मैले। लगभग अब मेथी र जिरा भइसक्नु लाग्यो। अब प्याज चाहिँ रेडी छ लगभग। प्याज हालेँ है साथीहरू, प्याज हालेँ, प्याज हालेँ, प्याज हालेँ, प्याज होइ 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 लगभग प्याज हल्का गोल्डन ब्राउन कलर भएपछि मासु झ्याममा हालिदिनुहोस्। अनि हामी चाहिँ मासु हाल्नु भएको छैन, मासु धेरै त मासु खान्न हामी जम्मा 4-5 जना छौँ घरमा। ल 3 किलो छ त, 1 किलो चाहिँ हाल्नु पऱ्यो। यति भयो। र साथै मैले चाहिँ अहिले यहाँ नुन र बेसार चाहिँ एड गरिसकेको छु। नुन बेसार चाहिँ हालिसकेको छु अहिले है। हल्का त्यसलाई बिस्तारै मजाले भुट्ने, सानो आगोमा मजाले भुट्नु मजाले है, मजाले भुट्नु। त्यो हाम्रो चाहिँ टिपिकल नेपाली कोइलर कुखुराको हल्का हल्का झोल, ग्रेभी होइन, झोल झोल। ग्रेभी हुन चाहिँ अलिक मसला अलिक के अरे टमाटर समाटर अलिक धेरै हाल्नुपर्छ। हामी टमाटर थुप्रै हालेको, धेरै हाल्दैनौँ। हामी त टमाटर काट्दैछ हामी, अब मासु चाहिँ बिस्तारै भुटिँदैछ। हामी चाहिँ यस्तै काटेर हाम्रो हात काट्दैन फेरि खतरा जान्छौँ नि त हामी त फेरि मान्छेहरू त। टमाटर काटिँदैछ हामी चाहिँ, सबै काटिन्छ, यस्तै काटिन्छ, चक्कु चाहिन्न हामीलाई फेरि यस्तै हात च्याक ट्याक्क फेरि यस्तै त। मासु चाहिँ बिस्तारै भुटिँदैछ है। अह मुखबाट पानी भयो साथीहरू, क्या नि यस्तो टक्क ढिलाइले हो, अहिले खान मन लागिसकेको छ। हल्का ग्रेभी स्टाइल बनाइन्छ। टमाटर पनि रेडी भइसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। ल त्रिपुरा लाइफ युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नभुल्नु होला है, नभुल्नु होला। म चाहिँ आज घरतिरै छु, किन भन्दाखेरि खासै आज गाउँ बजार जाने मान्छे भएनन् होइन, उता बजारबाट गाउँ आउने मान्छे त थिए, तर चाहिँ यताबाट गाउँबाट चाहिँ बजार जाने मान्छे पनि त्यही भएर चाहिँ घरतिर छु। ल ल ल भात पनि रेडी हुन लाग्छ, भात पनि रेडी हुन लाग्छ, भात पनि रेडी हुन लाग्छ। यता चाहिँ हाम्रो चाहिँ जिजी पेस्ट अदुवा लसुन चाहिँ पेस्ट चाहिँ रेडी हुँदैछ यहाँ है। अब चाहिँ हामी चाहिँ एउटा हरियो खुर्सानी हाल्छौँ, अनि चाहिँ हरियो खुर्सानी र जिरा चाहिँ अझ जिरा र धनियाँ हाल्छौँ है अझ हामी। यो चाहिँ हामी जिरा हाल्दैछौँ, जिरा अलि हाल अझ ल भयो जिरा खुर्सानी, ल खुर्सानी पनि हालिसक्यो है। खुर्सानी हाल्यो, अहिले चाहिँ थ्याच थ्याच पार्ने बल्ल मिठो हुन्छ। लसुन र अदुवा अलरेडी हाल्यो, जिरा हाल्यो, जिरा र धनियाँ हाल्यो, अझ हरियो खुर्सानी हाल्यो। ल थिच्ने छ है ल कायो भने थिच्नु ठ्याङ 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 खतरा हान्छ अहिले। ल है ल मासु चाहिँ लगभग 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 भुटिनु लाग्यो। अब चाहिँ हामी एक साइडमा चाहिँ टमाटर हाल्छौँ है, टमाटर एकदम मासु चाहिँ लगभग लगभग भुटिन लागिसकेको छ, रातो रातो भइसकेको छ हेर्नु न। अनि खतरै छ, दामी छ। ओहो कुटेको मसला चाहिँ यहाँ हालिदिएँ। यसलाई मसलाहरूले भुट्छु। यसलाई चाहिँ अब यसमा पनि भुटिदिन्छु म, थोरै थोरै यसो भुटिदिन्छु मसला नि, किन भन्दाखेरि एक्स्ट्रा टेस्ट लिन्छ नि त। अनि एकछिन ल टमाटर हाल्छु मैले अब फेरि। यति बाँकी छ, यो लास्ट हाल्छु, किन भन्दाखेरि यसो यसो एक्स्ट्रा टेस्ट दिन्छ। कोही एउटा भुटेको एउटा नभुटेको, छोप जस्तो हो नि त यो त, अचार हुन्छ छोप जस्तो हो नि, सबै मिसायो नि त्यहीमा, त्यही भएर टमाटर हालेँ मैले, टमाटर हालेर यसो गरेर ढाकिदिइहाल्छु ल, ढाकिदिन्छु मैले एकछिन। 2-3 मिनटमा सानो आगोमा ढाकिदियो भने रेडी हुन्छ। ल टमाटर हो त किचिल किचिल पार्नु पऱ्यो।
छैन है बाबु, टमाटर
अब आमा चाहिँ म मसार्छु अलिअलि भन्छ नि हामीले फेरि ल मसाला नि त भनेर यहाँ।
अलि अलि गरम छ। म टमाटर
भइछ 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 भइछ, एकदम हो, यस्तो हुनुपर्छ साथीहरू, गिलो हुनु पऱ्यो क्या, टमाटरको लोहिरा आउनु भएन यस्तरी हो त होइन। ल मिक्स गरिदियो हुन्छ, ल मिक्स सर्ट मिक्स
हो। कस्तो तर एकैछिन
मिक्स गरिदियो, मिक्स गरिदियो।
पिरो छ।
ल है ल मिक्स गर्दैछौँ, मिक्स गर्दैछौँ है टमाटर यो। आहा मुखबाट पानी आयो साथीहरू मेरो त, आमामामा।
अदुवा लसुन राखौँ भाइ।
यहाँ चाहिँ हामी यो चाहिँ भुटेको मसला हो, जिरा र धनियाँको धुलो। भयो, हुन्छ हुन्छ हुन्छ, धेरै नहालौँ, ठिकै छ त्यति। लगभग लगभग मसला हालियो। अब गरम मसला, औ उता उता गरम मसला पनि राख्यो है, गरम मसला यसलाई मजाले मिक्स गर्नु, ओइल मिक्स गर्नु पऱ्यो राम्रोसँग। गरम मसला साथी, गरम मसला ल मसला पनि हालियो। जस्तो लाउनु ल च्याप्प लगाएर। यो चाहिँ मिक्स मसला हो त, यो चाहिँ रेडिमेड मिक्स मसला बा हो त। ल स्लो स्लो स्लो, मिठो हुँदैछ है, मिठो हुँदैछ। आमा आमा चाहिँ 24 आवर चाहिँ अक्सिजन लानुपर्छ। ल भयो, मजाको भयो नि त साथीहरू। आमामामा एउटा टेस्ट गर्छु है त्यसलाई एउटा म, कस्तो भइछ। एक पिस चाहिँ निकालेको छु, कस्तो छ म टेस्ट गर्छु साथीहरू। आमामामा बबाल दामी छ होला, तातो छ होला है।
कता गयो त नि रोशन? रोशन खै आएको? चिया खाने बनाइदिएछ।
बबाल राम्रो छ, बबाल दामी साथीहरू। ल लगभग मासु रेडी भइसकेको छ साथीहरू होइन। दाल चाहिँ उता रेडी भइसकेको छ हाम्रो, भात रेडी भयो। अब चाहिँ दाल भात मासु अनि चटनी छ, तामाङको अचार पनि चाहिँ खाइन्छ हामीले। ल है साथीहरू, आज चाहिँ अब यस भिडियो चाहिँ आजको यति नै हो। आजको एपिसोड कस्तो लाग्यो सो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नु होला। अनि चाहिँ यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोस् है साथीहरू। अनि यो थिरु डेली लाइफ च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न भन्दै नभुल्नु होला भन्दै साथीहरू आजको एपिसोड बिदा हुन चाहन्छु साथीहरू। अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ। अहिले हस्त नमस्कार।